ग्याप र हाम्रो एकाडेमिक ग्यापलाई चाहिँ फुलफिल गर्नलाई चाहिँ कस्तो खालको काम चाहिँ गर्न सकिन्छ होला म्याम?
यसमा चाहिँ दुई तिनवटा काम गर्न सकिन्छ। एउटा भनेको चाहिँ तपाईँको ट्रेनिङहरू, जुन चाहिँ धेरै अहिले देखिरहेको छु मैले, होइन, ट्रेनिङ इन्स्टिट्युटहरू छ, उहाँहरूले चाहिँ 15 दिने तालिम, 30 दिनको भनेर एउटा सानो सानो कोर्सहरू डिजाइन गरेर राम्रो गरिराख्नु भएको छ। उहाँहरूले अकाउन्टिङ ट्रेनिङहरू दिने काम गरिराख्नु भएको छ। अनि त्यसमा पनि अब उहाँहरूले चाहिँ अब यस्तै यस्तै जो चाहिँ एकाडेमिक कोर्सहरू गरिरहेको, बिबिएस पढिरहेको स्टुडेन्ट्स अथवा अकाउन्टिङ सेक्टरमा काम गरिरहेको मान्छेहरूलाई चाहिँ जो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ल्याएर सर्टेन कोर्सहरू गराइराख्नु भएको छ। त्यो भइसकेपछि उहाँहरूलाई चाहिँ एउटा बिल के हो भनेर नि सेपरेट गर्नु कतिलाई आउँदैन नि त, कुन प्यान बिल हो, कुन भ्याट बिल हो भन्ने कुरा पनि थाहा हुँदैन कि कतिलाई। सो त्यो कोर्सहरू भयो भने, त्यस्तो खालको ट्रेनिङहरू लिनुभयो भने त्यो एउटा गर्न सकिन्छ। अर्को भनेको चाहिँ अब उहाँहरूले काम गर्दै जाँदाखेरि चाहिँ कस्तो प्रोफेसनलसँग काम गरिराख्नु भएको छ क्या। जस्तै कोही प्रोफेसनल कस्तो हुन्छ भन्दाखेरि अब धेरै चाहिँ अहिले कन्सल्टेन्सीहरू पनि छ क्या मार्केटमा। कन्सल्टेन्सी भनेको सिएजहरू नै नभएको तर सिए ब्याकग्राउन्ड भएको साथीहरूले पनि खोलेर त्यसरी पनि काम गरिराख्नु भएको छ। अब यसमा धेरै पनि डिटेलमा नजाउँ, होइन, तर उहाँहरूले पनि त्यसरी चाहिँ काम गरिरहेको हुन्छ। अब त्यस्तो प्रोफेसनलसँग कामहरू गरिराख्नु भएको छ भने कुनै एउटा भनौँ न एबिसी भन्ने प्राइभेट कम्पनी छ अथवा ट्रेडिङ कम्पनी छ, त्यसमा चाहिँ त्यहाँको अकाउन्टेन्ट चाहिँ अब त्यस्तै प्रोफेसनलकोमा जानुभयो, अब गरिराख्नु भएको छ, उहाँले कति सिकिराख्नु भएको छ त आफ्नो अडिटरसँग अथवा आफ्नो जहाँबाट कन्सल्टेन्सीको सर्भिस लिइराख्नु भएको छ, उहाँबाट कतिको सिकिराख्नु भएको छ। काम गर्दाखेरि सबै काम उहाँको कन्सल्टेन्सीले नै गरिरहेको छ कि अकाउन्टेन्टले पनि सिकिरहेको छ भन्ने कुराले पनि अलिकति त्यहाँनिर मद्दत गर्न सक्छ क्या। इफ होइन, सबै कुरा हामीले अडिटरलाई दियौँ, सबै कुरा हाम्रो अकाउन्ट जसलाई कन्सल्टेन्सी गराइरहेको छौँ उहाँलाई नै दियौँ भने हामी के सिक्ने त, होइन? सो त्यो एउटा लिन सक्नु पनि पर्छ कहिलेकाहीँ चाहिँ। अनि एउटा त यो ट्रेनिङको पार्ट भइहाल्यो। सो त्यो ग्यापलाई फुलफिल गर्नलाई चाहिँ त्यसरी चाहिँ काम गर्न सकिन्छ।